यो चाहिँ छटमाथि गरिएको ड्रागन फलको खेती हो र साथै यहाँ चाहिँ विभिन्न किसिमको फुलहरू र अरू तरकारीहरू को पनि खेती गरिएको छ। र यो विशेष गरिकन यो चाहिँ रबर प्लान्टको बिरुवा हो र रबर प्लान्टलाई चाहिँ गमलामा रोपिएको छ र गमला सानो भएकोले गर्दाखेरि रबर प्लान्टको बोट ठुलो हुने हुँदा त्यो चाहिँ धेरै अग्लो नहोस्, ठुलो नहोस् भन्नको निमित्त चाहिँ यसरी बटार्दै त्यसलाई धागोले बाँधेर चाहिँ रोपिरहनु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो चाहिँ रबर प्लान्टको बटारिएको भाग हो र यो चाहिँ 2050-51 सालमा चाहिँ रोप्नु भएको भन्ने बुझिएको छ। र हेर्नुहोस् त अब यसरी पनि रबर प्लान्टलाई रोप्न सकिँदो रहेछ गमलामा, आफ्नो ठाउँ अनुसार, परिस्थिति अनुसार। यहाँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ अति नै आङ्खुरे बाङ्खुरे, अब हामी आङ्खुरे बाङ्खुरे भनेको अब तपाईँहरू बुझ्नुहुन्छ बुझ्नुहुन्न, अब हामी चाहिँ आङ्खुरे बाङ्खुरे अथवा बटार बुटुर नै भन्छौँ। यसरी चाहिँ बटारिएर गर्नुभएको छ। साथै यहाँ चाहिँ विभिन्न किसिमको फलफुल अथवा बोटहरू, कडी पत्ताको बोटहरू छ, देख्न सकिन्छ। यहाँ चेरीको बोट छ, धनियाँ पनि छ यहाँ गमलामै, यो अकबरे खोर्सानी, काँक्रा, साथै अदुवा हैन, अदुवा पनि छ, सागसब्जीहरू, अन्य सागसब्जीहरू, यहाँ फर्सी पनि रोप्नु भएको छ, यहाँ भेडे खोर्सानीहरू पनि छ। र साथै त्यति मात्र नभइकन यहाँ चाहिँ यो धान पनि गमलामा रोप्नु भएको छ। यो धान विशेष गरिकन रोप्नुको अर्थ चाहिँ के भनेदेखि हामी किराँतीहरूलाई चाहिँ अब यो छौवा गर्दाखेरि चाहिने हुँदाखेरि उहाँले चाहिँ यो चोखो धान चाहिने हुँदाखेरि चोखो धानको लागि रोप्नु भएको भन्ने जानकारी उहाँले दिनुभएको छ। र यहाँ यो सँगसँगै विभिन्न किसिमको तरकारीहरू पनि छ, बोडीदेखि लिएर तिते करेला पनि छ। र गर्दाखेरि नहुने कुरो केही पनि छैन भन्ने उदाहरण यहाँ हाम्रो जितेन राई जो सङ्गीतकार गायककार हुनुहुन्छ, उहाँले देखाउनु भएको छ। यो चाहिँ उहाँको घरमा चाहिँ म आएको थिएँ र त्यही क्रममा चाहिँ यसो छतमा निस्किँदाखेरि यो देखेर यो भिडियो बनाएको हो।